नमस्कार साथी हो, लास्ट भिडियो मैले कुरा गरेको थिएँ बटन ट्यागको बारेमा, कसरी हामी HTML मा बटन क्रिएट गर्न सक्छौँ र त्यो भित्रको कुराहरू पनि मैले डिस्कस गरेको थिएँ। र आजको एउटा भिडियो म बनाउन गएको छु एउटा वेबसाइट ओन्ली युजिङ HTML, मात्र HTML use गरेर म एउटा वेबसाइट बनाउन गएको छु। मैले भनेको थिएँ म के अरे नेभिगेसन बार मात्रै बनाउँछु भनेर, तर अब वेबसाइटै बनाउनु तपाईँ यतिसम्म गरिसक्यो भनेर वेबसाइटै बनाउनु गएको छु। सो विदाउट टाइम आफ्नो स्क्रिनमा आउँ। ओके, सो म आफ्नो भिजुअल स्टुडियो कोडमा आइसकेको छु र विदाउट टाइम म एउटा फोल्डर ओपन फोल्डरमा गएर यहाँ लोकल डिस्क ईमा गएर यहाँ अल my फाइल्समा गएर HTML कोर्समा जान्छु र एउटा फोल्डर बनाउन चाहन्छु म यहाँ। र यो फोल्डरको म नाम राख्न चाहन्छु वेबसाइट, ठिक छ, वेबसाइट SITE website, ठिक छ। म तपाईँलाई सुरुदेखि सकेको छु। अब म भिजुअल स्टुडियो कोडमा कोड गर्न गएको छु किनभने सबै कुरा एक्सप्लेन भइसकेको छ। अब म यहाँनिर जान्छु, एउटा फाइल क्रिएट गर्छु अथवा डाइरेक्ट यसो गरौँ न, एकछिन यहाँ यो भिजुअल स्टुडियो कोड भएर अलिकति ल्याग गर्छ ल। सेलेक्ट फोल्डर गर्छु। हाम्रो यो फोल्डर भिजुअल स्टुडियो कोडमा अब खुलिसकेको छ। यस्तो नगरिकन तपाईँ होइन सिधै जस्तो म त्यो कहाँनिर HTML कोर्समा गएर होइन भन्नु न एकैछिन ल गाई, यो ह्याङ हुन्छ क्या अलिकति, यो भिजुअल स्टुडियो कोडले ल्याग गराउँछ होइन। यहाँनिर गएर अब यो वेबसाइट भन्ने फोल्डरमा गएर तपाईँ राइट क्लिक गरेर ओपन विथ कोडमा गरेर पनि तपाईँ गर्न सक्नुहुन्छ, एउटा अप्सन थियो, नत्र तपाईँ त्यहाँनिर गएर पनि गर्न सक्नुहुन्छ। हेर्नु म राम्रोसँग सबै कुरा बुझाउँछु हेर्नु। अनि मलाई यो वेबसाइट बनाउनुको लागि एउटा इमेजबाट ब्याकग्राउन्ड इमेज चाहिँ पनि चाहिन्छ, अनि म तपाईँलाई ब्याकग्राउन्ड पनि राख्न म सिकाउँछु तपाईँलाई होइन। होइन मैले पनि एउटा कुरा के भन्दा म हटपत्ती यो HTML मा ब्याकग्राउन्डमा इमेज राख्नको लागि म HTML use गर्दिनँ क्या हटपत्ती, त्यही भएर मलाई सबै कुरा कन्ठ छैन होइन। मैले पनि भर्खर रिसर्च गरेर पत्ता लगाएको होइन यो ब्याकग्राउन्ड इमेज HTML कसरी राख्नु मिल्छ भनेर होइन। त्यही भएर सबै कुरा त मलाई पनि थाहा छैन यसको, ठिकै छ केही छैन। सो मैले एउटा इमेज यहाँनिर राखिसकेको छु, यही इमेजलाई म दिन गइरहेको छु एज ब्याकग्राउन्ड इमेज होइन। ठिक छ, एकैछिनलाई मेरो यो ल्याग गर्छ फेरि, यस्तो रिस उठ्छ, केही छैन ल यता जाउँ। ओके हेर्नु अब यस्तो अर्को आइसकेको छ, यहाँ वेबसाइट भन्ने फोल्डरभित्र यहाँ image.jpg भन्ने एउटा इमेज छन्, ठिक छ। ठिक छ, म यहाँनिर राइट क्लिक गर्छु अथवा राइट क्लिक गर्नु सट्टा यहाँनिर गएर यो न्यू फाइलको अप्सनमा क्लिक गरेर म यहाँ गर्छु index.html। तपाईँलाई मैले भनिसकेको छु index.html मैले धेरै अगाडि भिडियोमा बुझाइसकेको छु के हो के हो के हो, जस्तो कन्फ्युज नहुनु। हेर्नु भएन भने अगाडि गएर हेर्नु भेट्नु हुँदैन। सो index.html गर्छु। त्यसपछि अब म यहाँनिर नि पाउनु न एकैछिन ल, यो हटाइन्छ। त्यसपछि म यहाँनिर सिम्पल यस्तोको लेखेर यहाँनिर डक टाइप HTML लेखेर बस्दिनँ क्या, त्यो टाइम वेस्ट हो क्या। सिधै म के गर्छु भन्दा यो एक्सक्लामेसन मार्क हुन्छ नि त्यसलाई लेख्छु। त्यो लेख्ने बित्तिकै यहाँ दुईवटा अप्सन आउँछ हेर्नु। माथिको अप्सनमा मैले यदि क्लिक गरेँ भने यहाँदेखि यहाँसम्म सबै लेखेर दिन्छ। हेर्नु मैले सबै कुरा बुझाइसकेको छु, डक टाइप HTML भनेको के हो, यो ल्याङ इनले के गर्छ, ल्याङ्ग्वेज चेन्ज गर्छ, सबै कुरा एक्सप्लेन गर्छु। मेटा ट्यागको बारेमा मैले सबै बुझाइसकेको, एउटा पर्टिकुलर भिडियो नै मेटा ट्यागको बारेमा थियो, सबै कुरा एक्सप्लेन गर्छु। सिम्पल म यहाँ जान्छु, एकछिन म राम्रोसँग फेरि देखाउँछु। मलाई के गर्नु छ, यहाँ जानु छ र यो क्लिक गर्नु छ। यो क्लिक गऱ्यो भने चाहिँ हेर्नु है यति मात्रै क्लियर हुन्छ, डक टाइप HTML मात्रै देखिन्छ। तपाईँले फर्स्टवाला अप्सन क्लिक गर्नुभयो, यसरी फर्स्टवाला अप्सन क्लिक गर्नु भने चाहिँ पुरै देखिन्छ। यो सेकेन्डवाला अप्सनले चाहिँ डक टाइप HTML मात्रै लेख्छ, फर्स्टवाला अप्सनले चाहिँ यो यहाँदेखि यहाँसम्म पुरै लेख्छ। अनि तपाईँ ट्याब थिच्नु होइन, तपाईँले माउस युजै गर्नु पर्दैन, ट्याब थिच्नु आफै। एक मिनट ल गाइज है, वेट वेट वेट, ल्याग गरेँ गाइज, ल्याग गरेँ, ल्याग गरेँ। ओके ओके एकछिन एकछिन एकछिन, यो मेरो ल्याग गर्ने समस्या। ओके आइपुग्यो ल, ठिकै छ, ट्याब नथिचे पनि होइन। अब टाइटलमा गएर म एउटा टाइटल दिन्छु, म यसको नाम राख्छु वेबसाइट, वेबसाइट, ठिक छ। म मुनि जान्छु र म यहाँ गएर लेख्छु हेलो वर्ल्ड, हेलो वर्ल्ड, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, एक मिनट, ल्याग भयो ल्याग भयो ल्याग भयो। यो भिजुअल स्टुडियो कोडको एउटा नराम्रो कुरा के भन्दा यो ल्याग धेरै गर्छ क्या होइन। अलि राम्रो पिसी चाहिन्छ यसको लागि, मेरो त 4 GB ऱ्यामको हो, त्यही भएर यस्तो ल्याग गरेर ठिकै छ, के छ र हामी यसो मिलाउँछौँ होइन। सो यसलाई रन गर्छु म, एक मिनट, यो फेरि एउटा ल्याग गर्न थाल्यो। ओके सो यहाँ आउटपुट आइसकेको छ हेलो वर्ल्ड भनेर। यति त नर्मल हो, जसले पनि बुझ्छ होइन। सो यदि मलाई अब यो पेजको चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ, ब्याकग्राउन्ड कलर भने म यहाँ जान्छु र लेख्छु यहाँ बिजी कलर, बिजी कलर भनेर लेख्छु र म यसलाई रेड गरिदिन्छु। हेर्नु त म सबै कुरा सर्टकटले युज गर्न सकिसकेको है। बिजी कलर भनेर लेखिरहनु परेन नि त अब यो भिजुअल स्टुडियोमा त होइन। सो म एक मिनट, यो कस्तो ल्याग भयो, रिफ्रेस गर्छु र यसको ब्याकग्राउन्ड कलर रेडमा चेन्ज भयो। तर मलाई ब्याकग्राउन्ड इमेज चेन्ज गर्नु छ भनेपछि म के लेख्छु भन्दा यहाँ ब्याकग्राउन्ड भनेर लेख्छु, BSCK background भन्छु, इक्वल टु दिएर इमेजको नाम दिन्छु। हेर्नु इमेज मेरो यही फोल्डरभित्र छ, त्यही भएर म सिम्पली image.jpg दिन्छु, सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु र यहाँनिर एउटा इमेज आउँछ, ए आइसक्यो। तर यो रिपिटेड भयो नि होइन, यसो गरिदिन्छु म यो इमेजको हाइट पनि राख्न मिल्छ त म हेर्छु ल, मलाई यो थाहा नै छैन, HEIGH height, I don't think so, wait ल वेट ल, म यसलाई राख्छु 100, I don't think so, yeah एक मिनट ल। ओके सो मैले भर्खर रिसर्च गरेर आएको, मिल्दैन रहेछ यो डाइरेक्टली यहाँनिर HTML को डाइरेक्टली HTML use गरेर चाहिँ ब्याकग्राउन्डको हाइट डिसाइड गर्नु मिल्दैन रहेछ होइन। मैले यहाँ हेर्नु च्याट जिपिटीलाई सोधेँ है, च्याट जिपिटीलाई यहाँ सोधे हो तर मिल्दैन रहेछ भन्ने कुरा थाहा भयो होइन। ठिकै छ, केही छैन, हामी यही इमेजसँग काम गर्छौँ होइन। ओके ठिक छ, हेर्नु मैले हेलो वर्ल्ड लेखिसकेको छु र यसको फन्ट ट्याग युज गरेर मैले यसको कलर चाहिँ रेडमा चेन्ज गरेँ अलिकति नदेखिएको कारणले होइन। सो अब हेर्नु, सबसे पहिला त म यहाँनिर एउटा यसो गर्छु, म यसलाई फन्ट ट्यागभित्र यहाँनिर गएर हेलो वर्ल्ड लेख्छु र सबसे पहिला चाहिँ म यहाँनिर लेख्छु, अब के लेख्नु ल, मैले यहाँ लेखेँ नेम ल, अथवा लेखेँ ल लोगो। लोगो एकताल मैले सेक्सन मात्रै बनाउनु लगाएको होइन। अनि लोगोभित्र मैले कलरलाई चाहिँ रेडै, रेड होइन, मैले यसलाई येल्लो सेट गरिदिएँ। अनि येल्लो सेट गरिसकेँ, LYLLOW yellow set गरेँ। अनि येल्लो सेट गरिसकेपछि म चाहिँ यहाँनिर गएर यसको फन्ट चाहिँ, सरी फन्ट होइन के फेस, फन्ट फेस चाहिँ म यसलाई सेट गरिदिन्छु ल लाटो। अब यो काम गर्छै गर्दैन, लाटो भन्ने एउटा फन्ट छ गाइज होइन, कन्फ्युज नहुनु होइन। सो म यहाँ जान्छु, रिफ्रेस गर्छु, अह काम गरेन, लाटो भन्ने फन्ट काम गरेन। ओके, सो म यसो गर्छु, म यसलाई एरियललाई सेट गर्छु, ARIAL Arial, ठिक छ, एरियलै बेस्ट हुन्छ ल। ठिक छ, एरियल सेट भइसकेको छ। अब यसको म साइज पनि ठुलो पारिदिन्छु, अब यतिसम्म भनेपछि SIZE size म राख्न चाहन्छु म्याक्सिमम् 7 नै हुन्छ, 7, ओके 7 राख्छु, जान्छु, रिफ्रेस गर्छु। धेरै ठुलो भयो, ठिकै छ, तर अहिले अलिकति घटाइदिउँ ल, 5 राखिदिउँ त। ओके ठिक छ नि, ल अहिलेलाई ठिक छ, 6 राखिदिउँ त यार कस्तो है। ल ठिक छ, गएँ रिफ्रेस गरेँ, ओके ल ठिक छ अहिले होइन। अनि म के गरिदिन्छु भन्दा म चाहिँ एन्ड एनबिएसपी ट्याग युज गर्छु होइन, एन्ड एनबिएसपी। अनि मैले चाहिँ हाइट र विड्थ डिसाइड गर्न मिलेन नि यो इमेजको, त्यही लिमिटेसनहरू छन् क्या एचटिएमएलमा, जसको कारणले हामी सिएसएस युज गर्छौँ क्या। ठिक छ, ठिक छ, केही छैन। अब एन्ड एनबिएसपी युज गर्छौँ, यसलाई कपी गर्छौँ, paste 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 paste, ठिक छ, कपी यहाँ पेस्ट। ओके, सो अलिकति मैले के अरे लेफ्ट साइडमा ल्याइसकेको छु होइन। अब म के गर्नु, अब म यसो गर्छु, यो लोगो ल्याइसकेपछि चाहिँ म लोगो पछि एउटा अर्को फन्ट ट्याग बनाउँछु र फन्ट ट्यागभित्र गएर म एउटा एएचआरएफ ट्याग बनाउँछु, मतलब एङ्कर ट्याग बनाउँछु, ए अब एएचआरएफ, अनि म यसलाई एङ्कर ट्यागलाई क्लोज गर्छु अनि कन्ट्रोल अल्ट मुन गर्छु, कन्ट्रोल के अरे सरी अल्ट सिफ्ट र डाउन एरो थिच्नुभयो भने यही कुरा कपी भएर मुनि जान्छ क्या। 1 2 3 4वटा सेक्सन बनाउँछु, यहाँनिर गएर म लेख्छु यहाँ हाम्रो के होम लेख्छु, यहाँनिर गएर म लेख्छु कन्ट्याक्ट, यहाँनिर म गएर लेख्छु ल मानौँ के लेखेँ मैले ल एबाउट होइन, अनि यहाँनिर मैले गएर लेखेँ ल के लेखौँ ल ग्यालरी, GALLERY gallery होइन। यो भित्र हामी काम गर्दैन, सिर्फ यति काम गर्छौँ, ठिक छ। यहाँनिर यस्तो खालको आउटपुट आइसकेको छ, ठिक छ। अब मैले यहाँनिर गएर पहिला यसको कलर चाहिँ मिल्दैन, मेरो हिसाबले मिल्दैन होला है, म यसरी गर्न पनि चाहन्न, तर ठिकै छ। मैले के गरेँ भन्दा यसलाई व्हाइट गर्न चाहन्छु, मिल्छ त? I think मिल्दैन, यस लगाइरहेको थियो, किनभने डाइरेक्टली फन्ट ट्यागभित्र ए ट्यागको कलर चेन्ज गर्न मिल्दैन क्या। यसको लागि हामीलाई सिएसएसै युज गर्नुपर्छ। मैले भने त लिमिटेसन धेरै छन् क्या एचटिएमएलमा, त्यही कारणले हामी सिएसएस युज गर्छौँ क्या, ठिक छ। म यहाँ ह्यास लगाइदिन्छु अहिलेलाई, ठिक छ। यो राम्रो बानी हो, यो नलाए पनि काम त गर्छ, केही फरक पर्दैन, तर ठिकै छ। यी ह्यास लगाएपछि एउटा लिङ्क अलिकति हाइलाइट भएर आउँछ, त्यो हो, अरू केही छैन, ठिक छ। अब म के गरिदिन्छु भन्दा यहाँ जान्छु र म के गर्छु भने यसो गर्छु, यहाँ होइन यहाँ माथि जान्छु र यो पेस्ट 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 मतलब एन्ड एनबिएसपी लगाउँछु र अलिकति पेस्ट गरिदिन्छु, जसले गर्दा अलिकति ग्याप होस् क्या यहाँ लोगो र उसको बिचमा। I don't think यति गरिदिनु हुन्छ, म धेरै नै गर्नुपर्छ यहाँ, म मजाको गर्छु एकछिन है, यति गर्छु ल, यति गरौँ है, सेभ गरौँ, यहाँ जाउँ, रिफ्रेस गरौँ। अझै पनि पुगेको छैन, धेरै धेरै चाहिन्छ क्या यो एन्ड एनबिएसपी, ठ्याक्कै यसको डबल गरिदिन्छु ल, कपी यो पेस्ट, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु। I guess perfect हो अहिलेलाई पर्फेक्ट हो, अहिले मिलेन भने बनाउला होइन। सो होम पछि एउटा ग्याप चाहियो मलाई, भनेपछि यतिको ग्याप क्रिएट गर्छु, अनि होइन धेरै त्यति धेरै पनि चाहिँदैन, म यतिसम्मको लान्छु र यसलाई हटाइदिन्छु, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, होम पछि अलिकति ग्याप क्रिएट भयो, ठिक छ। म यही सिमिलर ग्याप चाहिँ के गर्छु भन्दा मुनि पनि क्रिएट गर्छु, कपी, यहाँ जान्छु, मुनि पनि क्रिएट हो, यहाँ यसको मुनि पनि क्रिएट, ठिक छ। गएँ, यहाँ गएँ, रिफ्रेस गरेँ, हेर्नु त यहाँ कस्तो नराम्रो आयो नि, यति धेरै एन्ड एनबिएसपी देख्दा हो, त्यही भएर हामी सिएसएसहरू युज गर्छौँ कि यस्तो दिमाग खराब किन गर्नु भनेर होइन। सो पहिला सुरु हामी नेभिगेसन बार बनाउँदैछौँ होइन। ओके, अलिकति ग्यापहरू क्रिएट गरेको राम्रो, अनि यहाँ धेरै भयो, अलिकति घटाइदिन्छु ल, यतिसम्म घटाइदिन्छु है। ओके, सेभ गरेँ, रिफ्रेस गरेँ, ठिक छ, अलिकति घटाइदिएँ। अनि यो अलिकति देखिएन किनभने यो ब्लू कलरमा भएर हो होइन। यसो गर्न सक्छु म, यहाँ बडीमा गएर यहाँनिर मैले लिङ्क भन्ने एउटा किवर्ड छ, एलआइएनके लिङ्क, सरी LINK link, अनि यसभित्र गएर मैले के ले ल के ले ह्यासट्याग मैले बिर्सेँ गाइस, 1 2 3 4, I don't think so, पख्नु ल, पख्नु ल, या हो रे, ल पख्नु ल, मैले यहाँनिर व्हाइट लेख्न पनि मिल्छ होला नि, मैले बिर्सेकै यो अब होइन। ओके ठिक छ, मिल्यो। मतलब यसको मद्दतले यो लिङ्क इक्वल टु व्हाइटको मद्दतले चाहिँ यो एचटिएमएल ट्यागभित्र जति लिङ्क युज भएको छ नि सबैको कलर चाहिँ व्हाइटमा चेन्ज हुन्छ, त्यति हो, सिम्पल है। यो नयाँ नयाँ कुराहरू चाहिँ तपाईँ बुझ्दै जानु, यो एपिसोडमा बुझ्नु नै हुन्छ, ठिक छ।
ल ठिक छ, यति त भयो। यो व्हाइट कलरमा चेन्ज भयो, तर व्हाइट कलर अझै पनि कस्तो अट्र्याक्टिभ देखेन जस्तो लाग्यो मलाई। यो व्हाइट होइन, यसलाई म रेड गर्दा बेटर हुन्छ होला है। म यसलाई गरिदिन्छु रेड, ठिक छ। यहाँ गएँ, रिफ्रेस गरेँ, रेड ठिकै छ। अब अहिले के भन्नु त होइन, यसो गर्छु म यसको पनि फन्ट चाहिँ यो जुन एङ्कर ट्याग छ यसको फन्ट चाहिँ FONT font, यसको म फन्ट एउटा मैले लेखेर राखेको छु कि यहाँ एउटा खतरा फन्ट थियो, सिन्जेलो काम गर्छ कि गर्दैन है, सिन्जेलो मैले भेटाएको यो फन्ट है, कामै गर्दैन, कुनै गर्छ कुनै गर्दैन, ठिक छ, केही छैन होइन। फन्ट ट्यागमा म एरियलै युज गरौँ त, ल एरियलै युज गर्नु लाग्यो। टाइम्स न्यू रोमन भन्ने एउटा हुन्छ, तर टाइम्स न्यू रोमन फेरि मिल्छ मिल्दैन, ठिकै छ, केही छैन। म एरियल ARAL एरियलै युज गर्छु, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु र एरियलै ठिक छ। यसलाई एक भएन, ARIL Ariel त मिल्यो, तर व्हाइट एफ ए फन्ट होइन त, फेस हो लेनिन मनी है, फेस हुन्छ। अनि यहाँ सिन्जेले गरेर हेर्नु न, सिन्जेल, ठिक छ। म नि झुक्याइ झुकेँ, मिल्दैन, सिन्जेल त मिल्दै मिल्दैन रहेछ। म ठिकै छ, उनी एरियल ARIL Ariel नै गर्छु। सेभ गर्छु, रिफ्रेस गर्छु, ओके नाइस, एरियल भयो। सो अलिकति बोल्ड पनि म गर्न चाहन्छु यसलाई, अलिकति क्लियरै देखेर क्या यो है। सो बोल्ड गर्नको लागि म बी ट्यागको युज गर्छु, तपाईँलाई थाहा नै होला। बी ट्याग यहाँ युज गर्छु र सबैमा युज गर्नु कारणले म सबैमा लगाएर यहाँनिर गएर बी ट्यागलाई क्लोज गर्छु, ठिक छ। अब सबै बी ट्यागमा आइपुग्यो, ओइ बोल्ड भएर आइपुग्यो क्या अलिकति। अनि अझै पनि क्लियर देखिएन, म यसलाई कुन कलरमा सेट गर्छु त, व्हाइट गर्दा बेस्ट हुन्छ होला। अघि नै व्हाइट गरेर भएन, तर ठिकै छ ल। ए के भयो, व्हाइट व्हाइट ठिक छ, ल ठिकै छ, अहिले यति काफी छ। यसो गर्छु नि त म, अब म चाहिँ एउटा यति पार्टलाई चाहिँ टेबलभित्र राख्न चाहन्छु। ल के होला त हेरौँ है त। यदि मैले यो सबैलाई टेबलभित्र राखेँ, हेर्नु है, टेबल ट्यागभित्र राखेँ, ठिक छ, टेबल ट्यागभित्र राखेँ भने I guess म यसको कलर चेन्ज गर्न सक्छु, ब्याकग्राउन्ड कलर हामी टेबल ट्यागको क्लोज गरिदिउँ। अनि यसलाई म हेर्नु है, म यहाँनिर राइट क्लिक गर्छु यो भिजुअल स्टुडियो कोडमा होइन, अनि ऊ यहाँनिर फर्मेट डकुमेन्टमा क्लिक गऱ्यो भने यो सबै कुरा मिलेर आउँछ कि, फेरि बिग्रेको थियो भने मिलेर आउँछ, ठिक छ। अनि टेबल ट्यागभित्र मैले गरेर के गर्छु भने बिजी कलर चाहिँ मैले के गरेँ, यसलाई चाहिँ ब्ल्याक गरिदिएँ, ठिक छ। सेभ गरेँ, यहाँ गएँ, रिफ्रेस गरेँ भने आएन, आएन, किन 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 भन्दाखेरि एक मिनट ल, I guess यसमा ब्याकग्राउन्ड कलर चेन्ज गर्न मिल्दैन। म युज गर्छु यो भित्र भयो टिएबिएल टेबलभित्र भएको एउटा टेबल रो भन्ने एउटा ट्याग हुन्छ, तपाईँलाई थाहा नै होला, मैले सबै कुरा बुझाइसकेको छु। यो भित्र चाहिँ यसमा चाहिँ कलर चेन्ज गर्नु मिल्छ क्यारे, म सबै कुरा बिर्सेँ, मैले त याद हुँदैन क्या केही कुरा पनि होइन। बिजी कलर मैले के गरेँ भन्दा मैले गरेँ ब्ल्याक है, सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, नोइस भएन, बिजी कलर COLOR black किन नभयो, काम त गर्नुपर्ने हो यार। यहाँ एउटा एक मिनट यार गाइज, कन्फ्युज भएँ म। I guess table data हुन्छ त हुँदैन, I don't think so. Table data ल हुन त मैले यसको क्लोजिङ ट्याग देखाइनँ, त्यही पनि फरक त पर्दैन होला, यो लागिरहेको थियो। ल टेबल डेटा चाहिँ मिल्दो रहेछ, टेबल रो चाहिँ मिल्दैन रहेछ। Okay nice nice. So table data tag use गरौँ न त, तर यति मात्रै भयो। किन भयो भन्दाखेरि टेबल रो मैले युज नगरेको कारणले पनि हुनसक्छ है, टेबल रो, ठिक छ। अनि यो यसलाई यहाँ क्लोज नगरौँ, ऊ यहाँ मुनि जाउँ, टेबल रो चाहिँ टेबल डेटा पछि क्लोज हुन्छ। यता जान्छु म, यो फर्मेट डकुमेन्ट गरिदिन्छु, अलिक सेभ गरिदिन्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, नोइस, यो लास्टसम्म आइपुगेन। केही गर्नु पऱ्यो नि, पख्नु है त। म यसो गर्छु, यसको विड्थ जुन छ ब्याकग्राउन्ड कलर पछि यसको टेबलको विड्थ पहिला सोध्छु, चेन्ज विड्थ जुन छ फेरि म यहाँ छु के यसको विड्थ चेन्ज गर्नु मिल्छ मिल्दैन, टेबलको विड्थ चाहिँ म 100% राखिदिन्छु, 100 राखिदिन्छु है, के हुन्छ हेरौँ है। सरी not 100, 100% चाहिँ राख्नु छ, हेरौँ है के हुन्छ। नाइस, अब यो हुन त भयो, तर यहाँ र यहाँ अलिकति ग्याप आयो गाइज। त्यो ग्याप आउनुको पनि कारण छ होइन, अब यो ग्याप हटाउने एउटा तरिका त छ, पख्नु है त। लोगोको माथि यो छैन, ठिक छ। म यसो गर्छु, एउटा सानो सिएसएस युज गर्नु जस्तो लाग्यो होइन, त्यो ग्यापले अलिकति क्लियरिटी देखाएन, त्यही भएर म सिएसएस युज गर्नु जस्तो पनि लाग्यो क्या। अब एउटा सानो सिएसएस ल गाइज, म चाहदिनँ थिएँ होइन, तर म सिएसएस धेरै डिपेन्डेन्ट छु क्या, सिएसएस डिपेन्डेन्ट, सिएसएस म एक्चुअलमा सिएसएस डिपेन्डेन्ट हो क्या होइन। म के गर्छु भने एउटा स्टार युज गर्छु, अनि यहाँनिर गएर प्याडिङ 0 गरिदिन्छु, प्याडिङ STY style, ए सरी वेट वेट के भयो, समस्या आयो, पख्नु है पख्नु ल। ओके ठिक छ, एकखेप फेरि गरौँ, प्याडिङ 0 भयो, ए भयो भयो भयो। यो हेर्नु तपाईँलाई प्याडिङ लेखिरहनु पर्दैन क्या, यहाँ सिधै यो आउँछ प्याडिङ 0 र मार्जिन पनि म त लेख्ने नै हो अब त, मार्जिन 0 ल, मार्जिन 0 सेभ गर्छु, यहाँ जान्छु।
अब रिफ्रेस गर्छु, यो हुन त भयो तर अझै पनि ग्याप आइरहेको छ, छोडिदिनु अहिलेलाई, यो इग्नोर गर्नु पऱ्यो। म सिएसएस तपाईँलाई कन्फ्युज पनि पार्न चाहन्न, जे हुन्छ हुन्छ अहिलेलाई, म धेरै फोकस गर्न चाहन्न यो, किनभने म पुरै सिएसएस डिपेन्डेन्ट हो। मलाई यो एचटिएमएल त्यति यो डिजाइनिङमा युज पनि गर्दिनँ होइन, सिएसएस पुरै डिपेन्डेन्ट हो क्या म डिजाइनिङमा चाहिँ होइन, त्यही भएर म त्यति युज गर्दैन, मलाई धेरै पनि थाहा पनि छैन डिजाइनिङको बारेमा यो एचटिएमएल, त्यही पनि म तपाईँलाई बुझाउन खोज्छु। ल ठिक छ, नेभिगेसन बार यति हो होइन, तपाईँ अझै खतरा नै बनाउन सक्नुहुन्छ। जस्तो म यहाँनिर एउटा एनबिएसपी एन्ड खै एन्ड एनबिएसपी ट्याग युज गर्छु, हाम्रो एनबिएसपी यसलाई कपी गर्छु, यहाँ गएर पेस्ट पेस्ट होइन, सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, अलिकति यता साइडमा आयो होला यो है, यो लोगो यति ठिकै छ, तर यो माथिपट्टि ग्याप आएको भएर मलाई मनै परेन क्या यो। के गर, ए सरी सरी सरी, यसलाई हटाइदियो नि त ए मनी। ल अब के होला, हो अलिकति ग्याप हट्यो। अब यो मार्जिन जिरो र प्याडिङ जिरो भने गऱ्यो भने हट्ला पुरै तरिकाले, तर भयो छोडिदिनु, तपाईँलाई कन्फ्युज पार्न चाहन्न। ल यतिलाई अहिले सर्नु होइन। सो यहाँ मैले के गर्छु भन्दा हाइट पनि डिसाइड गरिदिउँ न, हाइट HEIGH ए भाइ HEIGHT height equal to, यसलाई चाहिँ म 50 गरौँ न त है, अलिकति बढ्यो, ठिक छ, केही छैन। अब यो टेक्स्ट डेकोरेसन नन गर्नुपर्छ सिएसएसमा, तर म यो गर्दिनँ अहिले, छोडिदिनु होइन। अनि पछि म अलिकति यहाँ स्पेस पनि राख्न चाहन्छु, 1 2 3, 1 2 3 र यो 1 2 3, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, एउटा सानो स्पेस क्रिएट भयो है। यति भइसकेपछि अब म के गर्नु त नि, यसो गर्छु, अब म अलिकति मुनतिर जान्छु, ठिक छ। यो हुन चाहिँ त्यति राम्रो देखेन, एकछिन म सिएसएस युजै गर्नुपर्छ है, म फेरि सिएसएस युज गर्छु। ल यो मार्जिन जिरो र प्याडिङ जिरो गर्नै पर्ने भयो, स्टाइल ट्याग युज गरौँ, यहाँ गएर स्टारभित्र गएर, सरी यो भनेको पुरै बडीलाई मार्जिन जिरो र प्याडिङ जिरो गरिदियो भने क्या, प्याडिङ मार्जिन जिरो गरिदिउँ अनि यसको प्याडिङ पनि जिरो गरिदिउँ। ल सेभ गरौँ, यहाँ जाउँ। अब कतिको हुन्छ फेरि यो, हुन त भयो, ठिकै छ, अहिले यति चल्छ है। सो लोगो पनि भयो, यो पनि भयो। अब यसो गर्छु म ब्याकग्राउन्ड कलरलाई ब्ल्याक होइन, कता छ ब्याकग्राउन्ड कलर, यो ब्ल्याक होइन, यसलाई म गरिदिन्छु के ब्लू, ल होइन ब्ल्याक के ग्रिन, ग्रिन गरेर हेरौँ न के हुन्छ। ल ठिक छ, नाइस, यो अलिकति बेटर देख्यो है। ठिक छ, अलिकति क्लियरली देख्यो वर्ड्सहरू। अब यसो गर्छु, अब म अलिकति मुनतिर जान्छु, यो पुरै सबै ट्यागबाट मुनतिर जान्छु। के गर्छु भन्दा म यहाँनिर बिआर ट्याग युज गर्छु अथवा पी ट्याग युज गरे पनि हुन्छ, तर राम्रो बानी चाहिँ बिआर ट्याग हो क्या। म एकै लाइनमा पनि बिआर ट्याग युज गर्न सक्छु। ल म यो कपी गर्छु, paste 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 paste, ठिक छ। म सेन्टरमा जान खोज्दैछु क्या, ए एक मिनट, मैले केही लेखेको छैन। जस्तो मैले यहाँनिर नमस्कार लेखेँ, NAMASKAR नमस्कार, welcome to my website, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, यहाँ अलिक सेन्टरमा आयो देखिएन भने चाहिँ म यसको फन्टमा कलर पनि चेन्ज गरिदिन्छु, ठिक छ। के गर्छु भन्दा फन्ट ट्याग युज गर्छु, फन्ट ट्याग, अनि फन्ट ट्यागको एन्डिङ चाहिँ म यहाँनिर राख्छु है, फन्ट ट्याग, ठिक छ। अनि यहाँनिर गएर म यसको पहिला सुरु कलर चाहिँ COLOR colour चाहिँ म चेन्ज गर्न चाहन्छु, के भन्दा ब्लू, ब्लू गरेर हेरौँ, नहुन पनि सक्छ होइन ब्लू, अहिले ब्लू यस्तो हुन्छ, अलिकति सेन्टरमा चाहियो मलाई, अझै पनि बिआर ट्याग युज गर्नु पऱ्यो। ब्रेक हेर्नु है, यो राम्रो देखिँदैन, बिआर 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 जतातता बिआर, त्यही भएर त हामी सिएसएस युज गर्छौँ नि guys, that is why CSS is made for क्या। एक मिनट, यो अलिक बढी भयो, सिएसएस बनेको नै त्यही कारणले हो है। अब म के गर्छु भने यहाँ एउटा एनबिएसपी नै युज गर्न चाहन्छु, एन्ड एनबिएसपी। एक मिनट सेन्टर गरिदिउँ न, सकिगयो नि, ए म नि बुद्धु, यहाँ नि सेन्टर ट्यागै युज गर्न सक्छु नि होइन। अलाइन, ए अलाइन, अलाइनै हो, अलाइन सेन्टर, ठिक छ, सेन्टर काम गर्यो। मलाई थाहा थियो क्या केही न केही त बिर्सिया हुन्छ क्या मैले, एक मिनटलाई यो मैले बिर्सेँ क्या, अलाइन सेन्टर थियो कि के सेन्टर थियो, एक मिनट एक मिनट, मैले लेखेर राखेको हुन्छ क्या कतातिर छ कतातिर छ, अब फेरि भन्नु ल, मैले बिर्सेँ, मलाई थाहा थियो क्या म बिर्सिन्छु, मेरो बिर्सिने बानी धेरै छ, ठिकै छ, केही छैन होइन। यहाँनिर हुन्थ्यो लेखा मैले, कतैतिर छैन भने ठिकै छ, अहिले छोडिदिनु ल। अलाइन सेन्टर का, अलाइन सेन्टर थियो कि खै के थियो यार, छोडिदिनु, म यो युज गर्दिनँ, यहाँ जान्छु म, मैले बिर्सेँ क्या गाइस होइन। एनएनबिएसपी मैले भने त म सिएसएस डिपेन्डेन्ट हो, मलाई यो सब कुरा याद पनि रहँदैन क्या, अनि याद भएन भने म गुगलमा गएर सर्च गरेँ होइन एनएनबिएसपी, ठिक छ। ए भाइ हो न, एनएनबिएसपी कपी गरेँ, paste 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 गर्छु, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु। अब त धेरै चाहिन्छ यो त, यसो गर्छु म यो माथिको सब कपी गर्छु, ऊ यहाँ आएर पेस्ट गरिदिन्छु, ठिक छ। सेभ गर्छु, यहाँ जान्छु, धेरै ठुलो स्पेस आयो, कतासम्म पुग्यो, अलि अझै चाहिन्छ, ओके नाइस नाइस, अझै पेस्ट गरिदिउँ ल। सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु, धेरै उता गयो होला। अब चाहिँ यतिलाई कट हानिदिउँ, सेभ गरौँ, यहाँ जाउँ, रिफ्रेस गरौँ, अझै पनि अलिकति कट हानिदिउँ ल, यति चाहिँ कट हानिदिउँ, सेभ गरौँ, यहाँ जाउँ, रिफ्रेस गरौँ। अब पर्फेक्ट त नबन्ला होइन, पेस्ट, सरी सरी कहाँ पेस्ट नि, कन्ट्रोल जेड, यति कपी हानौँ है, अनि यहाँदेखि यति कपी हानौँ, यहाँ गरौँ, पेस्ट गरौँ। ल ठिक छ, अहिले ठिक छ। ल अब यसो गर्छु म, यसको फन्टको चाहिँ अलिक कलर ब्लू होइन, म यसलाई रेड गरिदिन्छु है, रेड गर्दा बेटर। Okay nice. अनि यसको फन्ट फेस चाहिँ म गरिदिन्छु एरियल, ARIL Ariel, ठिक छ नि। अनि म यसको साइज चाहिँ म गरिदिन्छु यसको 7, ठिक छ, नाइस। अलिकति यता चाहियो मलाई, 7 धेरै ठुलो भयो होला, 5 6 चाहिँ गर्दा बेटर। ल ठिक छ, हो। अब यसलाई अलिकति यता साइडमा ल्याउनु छ है, यति कट हानौँ, सेभ गरौँ अझै। ओके नाइस नाइस, यति कट हानौँ, हाल्यौँ, ठिक छ। अझै चाहियो है यार, यसलाई यति कट हानौँ, अझै लिएर आइदियो यता अलिक। ल ठिक छ, अहिलेलाई यतिलाई सेन्टरमा का भए पुग्छ अहिले होइन। सो त्यस्तो अट्र्याक्टिभ बन्दैन मलाई थाहा थियो, किन भन्दाखेरि एचटिएमएलमा त्यति अट्र्याक्टिभ बनाउन सकिन्छ, तर म एक्चुअल एचटिएमएल डिपेन्डेन्ट होइन, म सिएसएस डिपेन्डेन्ट हो, त्यही भएर मलाई त्यस्तो खतरा बनाउन आएन, तर यति भए पनि भन्यो होइन। अरू केही गर्न सकेन। ल यसो गर्छु नि त, के गर्नु म यसको मुनि, यो फन्ट ट्यागको मुनि चाहिँ अर्को एउटा फन्ट, ए भाइ पख्नु है पख्नु ल, यसो गर्छु नि त, के गर्नु अब यति भए पुग्यो नि अहिले। लोगो बनेको, यसो गर्छु, लोगोमा अलिकति डिफ्रेन्स राख्छु है। यहाँ लोगो कता लोगो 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 यहाँ छ, यसमा अलिकति ग्याप राख्छु होइन, बी कन्ट्रोल भी। ल ठिक छ, यसलाई यति भयो हुन्छ है। लोगो अलिकति यो साइडमा आओस् भने क्या, यो साइडमा आओस्, यो अलिकति यतै आओस्, यो कुन हाम्रो यो ट्याग होला, यो यहाँ हेर्नु, तपाईँ दुई चारवटा ठाउँमा कर्सर एकैचोटि ल्याउनको लागि अल्ट थिच्नु अनि माउसलाई लगेर त्यहाँ क्लिक गर्नु। मैले तिनवटा ठाउँको एकैचोटि मेटाउन सकेँ नि। सेभ गर्छु, यहाँ जान्छु, धेरै केही हुन त भएन, ठिकै छ, केही छैन। अनि एक मिनटलाई यहाँ पनि एउटा गर्नु छ बास है। ल बस अहिलेलाई यति काफी छ। जो तपाईँ अझै अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, तपाईँले चाहनुभयो भने मैले तपाईँलाई बेसिक तपाईँले गर्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई बुझाएको मात्रै हो होइन। मलाई त्यस्तो यो एचटिएमएल डिपेन्डेन्ट हुँदैन होइन, म सिएसएस डिपेन्डेन्ट हो। मैले सिएसएसबाट यो वेबसाइटै बनाएको छु, हुन त ब्लगस्पोटको मद्दतले बनाएको हो, तर मैले पनि सिएसएस प्रोग्रामिङ गरेकै हो यसमा। ए भाइ चल फेरि मेरो वेबसाइटै तपाईँ हेर्न सक्नुहुन्छ होइन। मैले एचटिएमएल भनेको सिर्फ आउटर लुकको लागि युज गरेको छु। हुन त धेरै जसो टाइम मैले यो के भन्छ यो सिएसएसै युज गरेको हुन्छु। तपाईँ नपत्ता यहाँनिर राइट क्लिक गर्नु कुनै पनि ऱ्यान्डम ठाउँमा, अनि इन्सपेक्ट एलिमेन्टमा गएर तपाईँले हेर्नै सक्नुहुन्छ। सो मैले सबै कुरा युज गरिनँ, म युज गर्न पनि चाहन्न होइन, त्यो काम पनि छैन होइन। तपाईँ जति अट्र्याक्टिभ बन्न चाहनुहुन्छ त्यति बनाउन सक्नुहुन्छ होइन। मलाई त्यति एचटिएमएलमा मात्रै प्रोग्रामिङ गर्न मलाई त्यति मन पर्दैन, त्यही भएर मैले सिम्पल बनाइदिएको होइन, तपाईँलाई बुझाउनलाई मात्रै। हेर्नु है, अब हेड ट्यागभित्र नि, हेड ट्यागभित्र पाउनु न, यहाँ स्लो भयो अलिक। यहाँ यो चाहिँ जाभास्क्रिप्ट भयो होइन, यहाँ कतातिर होला क्या। अब यो आधा त ब्लगस्पोटले बनाइदियो हुन चाहिँ, अब मैले त अलिअलि मात्रै चेन्ज ल्याउँछु, त्यो नि के भन्छ मैले सिएसएस धेरै युज गरेँ होइन। सो यही चाहिँ आजको भिडियो, मैले सिर्फ आज त्यही वेबसाइटहरू बनाउन सिकाएँ, हरू होइन एउटा वेबसाइट बनाउन सिकाएँ होइन। तपाईँ जति अट्र्याक्टिभ बनाउन चाहनुहुन्छ त्यति बनाउन सक्नुहुन्छ होइन। बाँकी अरू तपाईँ धेरै चेन्ज ल्याउनु सक्छ, एउटा बटन पनि थपिदिउँ तर तपाईँले भनि नै एउटा थपि नै हाल्यौँ न होइन। यहाँ जान्छु, यहाँ गएर एउटा बटन ट्याग क्लियर गर्छु, बियु बटन, ठिक छ। म बटन ट्यागमा के गर्नु, म यहाँनिर के भन्नु ल, सब्सक्राइब, CRIB subscribe, ल सेभ गर्छु, यहाँ जान्छु, रिफ्रेस गर्छु। ओके, एउटा बिआर ट्याग नै युज गरिदिउँ न यहाँ, बिआर, ठिक छ। यहाँ जाउँ, रिफ्रेस गरौँ। अब फेरि यो वहाँ पुग्छ क्या, ए भयो छोडिदिनु, बटन ट्याग म युजै गर्दिनँ, यो वहाँ पुग्छ, फेरि यो दिमाग खराब हुन्छ, ठिकै छ, केही छैन। यो मैले भने त यसलाई अलिकति बिचमा ल्याउनलाई फेरि त्यत्रो उसलाई युज गर्नुपर्छ, ठिकै छ, केही छैन। सो यही थियो आजको भिडियो। आजको भिडियोमा मैले मात्र यो युज यति सिम्पल वेबसाइट बनाउन सिकाएँ। तपाईँ चाहनुहुन्छ अझै पनि बेटर बनाउन चाहनुहुन्छ भने अझै बनाउन सक्नुहुन्छ। मलाई यो एचटिएमएल म भने त म सिएसएस डिपेन्डेन्ट हो, मलाई एचटिएमएलबाट मात्रै प्रोग्रामिङ गर्न मन पर्दैन। सो अनि त्यही भएर मैले त हेर्नु नि यहाँ सिएसएस युज पनि गरिसकेँ क्या। म बिना सिएसएसको त म कसरी टिक्छु एचटिएमएल प्रोग्रामिङ मलाई थाहा पनि छैन क्या। म पुरै तरिकाले सिएसएस डिपेन्डेन्ट हो, किन वेबसाइट बनाउने नै सिएसएस युज गरेर हो क्या। एचटिएमएल मात्रै युज गरेर तपाईँ वेबसाइट बनाउनै चाहनुहुन्न क्या, बुझ्नुभयो नि। सो यही थियो आज भिडियो। तपाईँलाई अझै अट्र्याक्टिभ बनाउनु छ तपाईँ सक्नुहुन्छ। र एचटिएमएलको सिरिज यहीँ सकिन्छ। आशा गर्छु तपाईँलाई यो सिरिज मन पऱ्यो होला। नमस्कार, जय नेपाल।